यो मलाई स्लाइड सेयर स्क्रिन एलर्ट छ है?
सर, छ।
अब 15 मिनट सकिन्छ है। ल, अब मोनिटरिङमा चाहिँ हामीले सुनिरहेछ युवा?
यस सर, सुनिरहेछ।
अब कति मिनट हुन्छ? 9 बजे छोड्नुपर्छ है।
हजुर।
तिम्रो पोस्टिङ अरू क्लास हुन्छ है।
हजुर सर।
ल, म 15 मिनटमा 9 बजे ठ्याक्क छोडिदिन्छु है। अब मोनिटरिङमा चाहिँ हामीले अघि भनेको छ, यसको चाहिँ त्यसरी फर्स्ट चाहिँ 15 दिनमै हामीले औषधिको लागि साइड इफेक्ट भयो कि के भयो, त्यसको लागि गर्नुपर्छ। अनि त्यसपछि चाहिँ if possible monthly visits are encouraged। यसमा चाहिँ उसको के समस्या भयो, कुनै साइड इफेक्ट भयो कि, खानाले गाह्रो भयो कि, भोमिटिङ भयो कि, ओभरअल इन्फेक्सन भयो कि भनेर मन्थली मन्थली उसले औषधि। अनि हाम्रो यो चार्ट पनि हुन्छ। एकैपल्ट औषधि धेरै दिनु हुँदैन है, तिनीहरू डोजहरू डबल खाइने देला भनेर। अनि एक एक महिनामा उसले चाहिँ हामीले चाहिँ यो एआरटी सेन्टरमा उसले चाहिँ बोलाएको हुन्छ। If possible, monthly visit are encouraged for better adherence and dispensing को लागि हामीले चाहिँ एक एक महिना चाहिँ हुनुपर्छ र तर चलाएको 15 दिनमा चाहिँ उसले बोलाउनै पर्छ है। अनि त्यसपछि every 3 or 4 month thereafter है त। यिनीहरू एक वर्षमा एक एक महिना, अनि त्यसपछि तिन अथवा क्वार्टरली हामीले बोलाउँछौँ औषधिको लागि है यो। र हामीले के के monitor? Clinical evaluation, weight, height, development milestone होइन, एआरटी क्यालकुलेसन, डोज एडजस्ट गर्नुपर्छ। कन्टिन्यू मेडिकेसनहरू कुनै ओभरवेल्मिङ छ भने यसरी चाहिँ ट्रिट गरी check for ART adherence, laboratory गर्नुपर्छ। कुन बेला भने बेस लाइन फर्स्ट गर्ने, सिम्टम डाइरेक्टेड गरेर रेगुलर गर्नुपर्छ र CD4 count चाहिँ एभ्री 2 टु 3 मन्थ्समा गर्नुपर्छ है। र एडहेरेन्स is a main है। र यसमा चाहिँ भाइरस सप्रेसनको लागि बिच बिचमा छोडिदिन्छ कि मन पऱ्यो खाने, मन पऱ्यो। एडहेरेन्स भनेको औषधिको सँग कम्प्लाइन्स भनौँ न, तिनीहरूले साइड इफेक्ट नभएको कन्टिन्यू खाने छ कि छैन मोनिटर गरेर। अहिले त खास भन्यो भने यिनीहरूको डाटा बेस हुन्छ होइन, उनीहरूले खायो खाएन बेलुका फोन गर्छ, त्यो ट्रिटमेन्ट सुपरभाइजरले फोन गरेर खायो भनेर रिमाइन्डरहरू पठाउँछ है। यो 90 to 95 adherence is desire है। यो 95सम्म डिजायर भने उसको भाइरल लोड कम हुन्छ, ऊ कम्प्लिट उसको क्वालिटी अफ लाइफ बढ्छ। र एडहेरेन्स यदि कम भयो भने भाइरोलोजिकल फेलर हुनसक्छ है। यो झन् जिस्काएको जस्तो हुन्छ क्या। र टक्सिसिटीमा चाहिँ कसरी भयो भन्दाखेरि clinical improvement, weight gain, decrease in frequency and severity of opportunistic इन्फेक्सनहरू त्यस्तो देख्यो भने यो यिनीहरू चाहिँ स्पेसली एन्टिरेट्रोभाइरल चाहिँ हेर्नुपर्छ कति इफेक्ट भयो। वेट गेन अब घट्यो झन् भएन, बढ्यो, ओहो राम्रो भयो है। यो अपरचुनिस्टिक इन्फेक्सन यो चलाउँदा चलाउँदा अपरचुनिस्टिक इन्फेक्सन भइरहेछ, फङ्गल इन्फेक्सन भइरहेछ भने यो एन्टिरेट्रोभाइरल कम्बिनेसन मिलेन, रिभाइज गर्नु पऱ्यो। राम्रो भइरहेछ भने अब यसलाई एकदम एप्रोप्रिएट छ भनेर हामी हेर्नुपर्छ। गर्दाखेरि CD4 count राम्रो भयो भने चाहिँ यो इफिकेसी भयो, भाइरल लोड पनि कम भयो भने चाहिँ यसको औषधि राम्रो काम गरिरहेछ। र 6 मन्थ्समा चाहिँ एभ्री 6 मन्थ्समा CD4 count चाहिँ हामीले चाहिँ गर्नुपर्छ है। त्यो बढ्यो भनेर राम्रो भयो, झन् झन् घट्यो भने यो कम्बिनेसन भएन। र प्रत्येक 6 टु 12 मन्थमा चाहिँ यो चाहिँ 100 CD4 बढ्नै पर्छ है। त्योभन्दा घट्यो भने आइदर उसले खाएन, एडहेरेन्स पनि छैन अथवा उसको डिजिज सेभरिटी क्याटेगोरी मिलेन भनेर हामीले रिभाइज गर्न मिल्छ। अनि भाइरसमा चाहिँ यो CD4 यदि 30%भन्दा पिक भ्यालु रिटर्न भयो भने चाहिँ इफेक्ट यो बढ्यो भने चाहिँ कस्तो राम्रो रहेछ भनेर चाहिँ हामी यति इभ्यालुएट गर्नुपर्छ। र यदि कसरी रेस्पोन्स छ कि छैन, कसरी हुँदा भन्दाखेरि चाहिँ यसमा चाहिँ न्यू क्लिनिकल इभेन्ट्स छ होइन छैन, क्लिनिकल इभेन्ट अपर्चुनिस्टिक इन्फेक्सन यस्तो यस्तो छैन भने चाहिँ यो कन्टिन्यू एआरटी चेक फर यदि छ भने कुनै ओभरहेल्मिङ इन्फेक्सन छ कि, आइआरआइएस भन्ने छ यो इन्फेक्सन, ओभरवेल्मिङ इन्फेक्सन, एआरभी रिलेटेड जस्तै टक्सिसिटी, ड्रग इन्ट्रेक्सन होइन, यिनीहरू ट्रिटमेन्ट फेलरमा जान सक्छ। र कमन चाइल्डहुड इलनेस भएर रुगा खोकी यताउति डाइरिया छ भने पनि हामीले चाहिँ यसलाई कन्टिन्यू गर्ने है। अहिलेको चार्टबाट पनि देखाएको छ। र मेन चाहिँ इम्युनोलोजिकल हामीले चाहिँ देखिने चाहिँ इम्युनोलोजिकल फेलर भन्छ। र persistent decline CD4 cell indicate treatment failure होइन। जस्तै हामीले 350 भने झन् घटिरहेछ चलाएर त्यति नै छ भने चाहिँ हामीले चाहिँ यो ट्रिटमेन्ट काम लागेन, अब अर्को रिजिम मिलेन अथवा उसले खाएन भनेर चाहिँ हामीले इम्युनोलोजिकल फेलर भयो। भाइरोलोजिकल फेलरमा चाहिँ यदि failure to decrease viral load by more than 10 fold after 4 to 6 of treatment है, 10 फोल्ड चाहिँ घट्नुपर्छ हामीले ट्रिटमेन्ट गरेर, त्योभन्दा घटेन भने चाहिँ भाइरोलोजिकल फेलर भयो है। यो चाहिँ कमन हो। अथवा less than 50 copies per एमएलमा plasma HIV DNA भयो भने फेलर हुन्छ क्या। अनि repeated decrease of virus in plasma after initial suppression is undetected भयो भने हामीले भाइरोलोजिकल फेलर भन्छ। अर्को एउटा चाहिँ हामीले ट्रिटमेन्ट गर्छ इम्युन रिकन्स्ट्रक्सन सिन्ड्रोम हुन्छ है, जुन चाहिँ हाम्रो इम्युनो सप्रेसनहरूलाई बुस्ट गर्नलाई दिँदाखेरि नि कहिलेकाहीँ झन् उसलाई चाहिँ बडीले चाहिँ इम्युन सप्रेसन हुन्छ होइन। Transient worsening of symptom of overwhelming infection 2 to 3 विक्समा भने झन् उसको फ्लेयरअप है हुने भयो भने त्यसले इम्युन रिकन्स्टिट्युसन सिन्ड्रोम भन्छ। यसमा चाहिँ के हुन्छ, यो फिभर आउँछ, लिम्फेडेनोप्याथी हुन्छ, वर्सनिङ पल्मोनरी एक्सरे लिजनहरू झन् बढेर जान्छ होइन, र एक्सपान्डिङ सिएनएस लिजनहरू हुन्छ। यो आइपर्ने कुराहरू हो। ट्रिटमेन्ट गरेपछि झन् रिकन्स्टिट्युसन सिन्ड्रोम भएर आउन सक्छ। उनीहरूले भन्दा ओहो ल झन् बिग्रियो यो एआरटी, अब यो हुन्छ भनेर काउन्सिलिङ गर्नुपर्छ। र चाहिँ यो चाहिँ खास इम्युन सप्रेस भएको इम्युन चाहिँ इन्हेन्स भएपछि त्यो यो चाहिँ हाम्रो बडीले चाहिँ रियाक्ट गर्छ। त्यसमा चाहिँ लिम्फ नोड बढ्ने, जुन पल्मोनरी लिजनहरू छ यस्तो लिजन झन् बढेर आएको जस्तो हुन्छ, तर इम्प्रुभमेन्ट हो कि यो है, यस्तो चाहिँ देखिन सक्छ। त्यसले चाहिँ इम्युन रिकन्स्ट्रक्सन सिन्ड्रोम है, त्यो सोध्छ सर्ट नोटमा। अनि यस्तो भयो भने थोरै हामी चाहिँ 6 विक्ससम्म हामी लो डोजमा कोर्टिकोस्टेरोइड दिएपछि एज ए होल न्यू जस्तो जान्छ। अब प्रिभेन्सनमा एजुकेसन अब AIDS, sex education to youth होइन, हाम्रो प्रिभेन्सनको लागि युजेस अफ कन्डम होइन, universal blood screening and universal precaution लिनुपर्छ होइन। चाहिँ यसरी चाहिँ हामीले एज अ होलिस्टिक एप्रोचमा चाहिँ हामीले चाहिँ एड्सले गर्न सकिन्छ। र हाम्रो risk factor for mother child पिएमसिटीमा चाहिँ specially high viral load, genital tract viral load, CD4, यिनीहरू सबै यो क्लिनिकल स्टेज अनुसार हामीले चाहिँ यो मदर चाइल्डमा सर्ने त्यो हुनसक्छ है। यदि मदर चाइल्ड इन्फेक्सन हुने चान्स चाहिँ ड्युरिङ प्रेग्नेन्सी 5 to 10%मा हुन्छ इन्ट्रायुटेराइन है। During labour and delivery 10 to 15% chance हुन्छ। हाम्रो चाहिँ कन्सर्न यो हो। ड्युरिङ ब्रेस्ट फिडिङमा 5 to 20%, overall without breast feeding चाहिँ 5 to 25 है, बच्चाहरू चलाउँछ यताउति हुन्छ। Overall with breast feeding to 6 मन्थसम्म हामी ब्रेस्ट फिड गऱ्यो भने 20 to 35% chances of mother child transmission हुनुहुन्छ। Overall with breast feeding to 18 to 24 मन्थसम्म breast feed गऱ्यो भने 45%सम्म हुन्छ। त्यसको मतलब ब्रेस्ट फिडिङ चाहिँ अब सक्यो भने हाम्रो चाहिँ रिसोर्स लिमिटेड गरिब मुलुकमा ब्रेस्ट फिड गर भन्छ डब्लुएचओले। हाम्रो चाहिँ यो ब्रेस्ट फिडिङ गरेर डाइरिया निमोनिया जुन प्रिभेन्ट गर्छ नि त्यसले धेरै मर्छ अरे क्या यदि ब्रेस्ट फिडिङ गरेन भने। त्यसमा एचआइभी भएकोले ब्रेस्ट फिड गर, त्यसको मोर्टालिटी हाई भएकोले गर गरौ, तर एकदम प्रिकसन लिएर गर भन्छ है। यो डेभलपिङ कन्ट्रीमा, डेभलप कन्ट्रीमा चाहिँ खुवाउँदैन, उनीहरूको फर्मुला फिड हुन्छ, अझ उनीहरूको स्पेसल केयर हुन्छ। ब्रेस्ट फिडिङले चाहिँ त्यो रिकमेन्ड छ, ब्रेस्ट फिडिङबाट पनि सर्छ। त्यस कारण यो जस्तै पिएनसीमा हामी राउन्ड जाँदा अर्काको दुध खुवाउने भन्छ क्या, उनीहरू खुवाइरहेको हुन्छ। अनि सोद्धाखेरि हामीले सोद्धा नखुवाउनु भन्दा पनि विश्वास लाग्छ नि खुवाउने, जस्तै उसको एचआइभी स्क्रिनिङ गरेपछि ब्रेस्ट मिल्क सब्सटिच्युट जस्तै अर्को मदरको चाहिँ खुवाउँदाखेरि हुन्छ। अब रिड्युस गर्नलाई एचआइभी टेस्टिङ प्रेग्नेन्सी गर्नु पऱ्यो, एन्टिनेटल गुड केयर गर्नु र एन्टिरेट्रोभाइरल एजेन्ट्सहरू, अब्स्टेट्रिक इन्टरभेन्सनहरू, avoid amniotomy, avoid procedure forceps, vacuum होइन, स्काल, अनि यिनीहरू राम्ररी गर्ने, इपिजियोटोमी पनि गर्नु पऱ्यो भने चाहिने ठाउँमा मात्र गर्नु पऱ्यो। र सबभन्दा राम्रो चाहिँ elective cesarean section with deserve prophylaxis गर्ने एकदम कम हुन्छ है। र new born feeding of breast milk plus versus formula milk, अघि नै भने अब हाम्रोमा चाहिँ ब्रेस्ट फिड गरेर अब उसको इकोनोमिक स्ट्याटस, उसले कतिको एबल छ फर्मुला फिड गर्न होइन, त्यो छ भने फर्मुला फिड नभयो भने ब्रेस्ट फिड नै गरेर प्रिकसन धेरै लिनु भन्नुपर्छ। र सपोर्टिभ केयर मल्टिडिसिप्लिनरी टिम एप्रोच, यसमा एन्टिनेटलमा चाहिँ गाइनेकोलोजी, सिस्टरहरू सबै मिलेर हामीले यसलाई चाहिँ गर्नुपर्छ। यो mother test, nutrition, good nutrition दिनुपर्छ। र प्रोफाइल्याक्सिसहरू जस्तै न्युमोसिस्टिस क्यारिनी हुन्छ भनेर पनि भन्छ भन्दा पहिला चाहिँ अहिले चाहिँ यो कोट्रिमोक्साजोल दिन्छ अथवा क्लारिथ्रोमाइसिन अर इन्ट्राभेनस इम्युनोग्लोबुलिन पनि मिल्न सकिन्छ कुनै किसिमको त्यस्तो छ भने। निमोनिया देख्यो भने है यो। र of course immunization, avoid raw uncooked food भन्छ है। साल्मोनेलोसिस भयो भने झन् त्यो जोगाउनुपर्छ। यिनीहरूको इम्युनोसप्रेसन हुँदाखेरि साल्मोनेलोसिस एकदम फुड पोइजनिङ धेरै हुनसक्छ। यो क्रिप्टो स्पोरिडियमले बच्चाहरू अथवा कुनै पोजिटिभ भएको आमा छ अथवा कुनै छ भने स्विमिङबाट पनि सर्छ है यो। त्यसो एभोइड गर्ने, प्लेइङ विथ पेट्स, टक्सोप्लाज्मोसिस, बार्टोनेलोसिसहरू, अनि पेट्स छ भने पेट्सले पनि भए पनि प्रिकसन लिनुपर्छ। अब न्युमोसिस्टिस क्यारिनी चाहिँ मोस्ट कमन ओभर इन्फेक्सन, यो चाहिँ न्युमोसिस्टिस जिरोभेसेली भन्नेले गर्छ है। यसमा चाहिँ एक्स्ट्रा सेलुलर पारासाइट जिनोम चाहिँ फङ्गस हो कि यो प्रोटोजोआ हो। र हाइपोक्सिया, फिभर, ट्याकिप्निया, रेस्पिरेटरी डिस्ट्रेस र साइनोसिस गराउँछ। यो चाहिँ हामीले ट्रिटमेन्ट गर्दै गर्दा पिसिबी आउन सक्छ है। यो न्युमोसिस्टिस क्यारिनी न्युमोनिया हुन्छ। Symptoms more than sign, symptoms स्याँ स्याँ हुने, यो अहिले कोरोना जस्तो एकदम सिभियर कोरोना फर्ममा यस्तो साइन चाहिँ देख्दैन, सिम्टम चाहिँ धेरै हुन्छ। र हामीले एक्सरे गऱ्यो भने bilateral diffuse alveolar disease with granular pattern, perihilar density हुन्छ। र ट्रिटमेन्ट चाहिँ सेप्ट्रान भनेको कोट्रिमोक्साजोल है, पेन्टामिडिन, एटोभाक्विन, ट्रिमेट्रोक्सिट्रेट, एम्फोटेरिसिन बी, स्टेरोइडहरू दिएर त्यो न्युमोसिस्टिस क्यारिनीलाई ट्रिट गर्न सकिन्छ। यस्तो हुन्छ, न्युमोसिस्टिस एकदम हाइली इन्फिल्ट्रेट हुन्छ एक्सरे। र चेस्ट, यो चाहिँ एचआइभी एड्सको चेस्ट एक्सरे हो कि यो। यसमा चाहिँ ट्रिटमेन्ट गर्दाखेरि ओभरअल इन्फेक्सन हुनसक्छ। एउटा अघि अस्ति पनि एलआइपी है, यो भने के भन्दाखेरि चाहिँ most common chronic lower respiratory tract abnormality 25%मा हुन्छ। यसमा कस्तो हुन्छ, नोडुलर लिम्फाइड हाइपरप्लेसिया हुन्छ, जुन चाहिँ लिम्फ नोड्स हाइलर पाराहाइलर ठुलो ठुलो भएर आउँछ, क्यान्सर भन्न ठान्छ कि। अनि पछि गएर प्रोग्रेसिभ एल्भियोलर क्यापिलरी ब्लक हुन्छ, सास फेर्नलाई गाह्रो हुन्छ है। चेस्ट चाहिँ क्रोनिक डिफ्युज रेटिकुलो नोडुलर प्याटर्नहरू ठ्याक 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 गोलो गोलो एक्सरेमा देख्छ। र यसले के गर्छ भने ट्याकिप्निया, कफ, हाइपोक्सिया र मिनिमल अघि जस्तै पिसिबी जस्तै गर्छ है। र यसमा चाहिँ अस्ति अघि नै भने slowly overwhelming immune reconstitution syndrome जस्तै हो, स्टेरोइड दिएपछि हटेर जान्छ। र चाहिँ यो चाहिँ एप्स्टाइन बार भाइरसले हो कि भनेर चाहिँ रिसर्चले त्यो देखाएको छ। अनि प्रोग्नोसिस चाहिँ यसमा चाहिँ एकदमै हार्टले चाहिँ एकदम राम्रो गरेको छ। र क्लिनिकल स्टेजिङ चाहिँ स्टेज 4बाट 3, 2 हुँदै जान सक्छ है, यो त्यो किसिमको चाहिँ हुनसक्छ। बेटर प्रोग्नोसिस है, यो हेपाटोस्प्लेनोमेगाली, प्यारोटाइटिस, लिप्सहरू घट्दै जान्छ। बढ्यो, यो चाहिँ हट्यो भने राम्रो। Poor prognosis, persistent fever, serious persistent infection, anemia, thrombocytopenia देखियो भने चाहिँ यो पोर प्रोग्नोसिस हुन्छ।
र वर्स्ट प्रोग्नोसिस चाहिँ अपर्चुनिस्टिक इन्फेक्सन, पिसिपी है, म्याक, इन्सेफेलोप्याथी, वेस्टिङ सिन्ड्रोम भयो भने चाहिँ यो चाहिँ वर्स्ट प्रोग्नोसिसमा जान्छ है। ल, यति भयो है। अब यो एचआइभी एड्स भनेको एकदम मैले अघि पनि भने होइन, धेरै ठुलो यो छ कि पढ्दै जानुपर्छ, यसमा बिचमा अपडेट हुनुपर्छ। र हामीले चाहिँ बिचमा यो हाम्रो ट्रिटमेन्ट सेन्टर चाहिँ यो रुकुदीले गरिरहेको छ, एआरटी सेन्टरमा जानु प्रोटोकल एउटा सानो हुन्छ। युवा तिमी यो होस्ट भएकोले त्यसको सानो प्रोटोकल छ क्या, National AIDS and STI Project भन्ने छ। त्यो चाहिँ सबैले चाहिँ हामीले चाहिँ हेर्नुपर्छ। त्यसमा चाहिँ नेपालको सिनेरियो, ग्लोबल र ट्रिटमेन्ट प्रोटोकल के चेन्ज भयो, त्यो अपडेट गरेर आउँछ है। के बुझेको छ? लामो भयो है यसमा। के क्वेसन छ?
अब आफै पढ्नुपर्छ।
आफै पढ्नुपर्छ। यो मैले हाइलाइट मात्र गरे। ए, कोही कोही तिमीहरू मध्ये एचआइभीको स्पेसलिस्ट पनि बन्नुहुन्छ है, तिमीहरू लिडर भएर यो चाहिँ पब्लिक हेल्थ प्रब्लम भएर चाहिँ विभिन्न हाम्रो नेपालमा लगभग सबै डिस्ट्रिक्टमा छ है हस्पिटलमा एआरटी सेन्टरहरू, जुन चाहिँ जियोग्राफी क्याचमेन्ट गरेर राखेको हुन्छ। र के क्वेसन छ तिमीहरूले नबुझेको? नभए हामी छुटौँ है, मेरो पनि राउन्ड छ। ठिक छ, नो क्वेसन?
No, sir.
ल, बुझ्यो है कि बुझेन कि बुझ्यो धेरै क्वेसन गरेन भने? ल, उसो भए हामी आफ्नो त्यतिर जाउँ है त। तिमीहरूको पोस्टिङ छ, मेरो राउन्ड छ है, लिभ गरौँ।
हस्, thank you sir.
हजुर, thank you sir.
Thank you, sir.
Thank you.